यति बेला नयाँ सरकारको गठनसँगै नेपाल प्रहरीको गतिविधिमा आएको सक्रियता सबैको नजरमा परेको छ। काठमाडौँ प्रहरीले गत शुक्रबार राति अचानक चलाएको सर्च अपरेसनमा 195 जनालाई पक्राउ गरेपछि यो विषय चर्चामा छ। प्रहरीका अनुसार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नाइट लाइफका लागि परिचित ठमेल एरिया र बुढानीलकण्ठ, कलङ्की लगायतका क्षेत्रमा केन्द्रित गरिएको अपरेसन सेफ्टी अन्तर्गत शान्ति भङ्ग, गैरकानुनी तथा आपराधिक क्रियाकलाप गरेको आरोपमा ती व्यक्तिहरू पक्राउ परेका हुन्। गुण्डागर्दी, ठगी र बिचौलिया कार्यमा संलग्न व्यक्तिहरूलाई लक्षित गर्दै सञ्चालन गरिएको अपरेसनमा त्रिभुवन विमानस्थल क्षेत्रबाट मात्रै 18 जना पक्राउ परेका छन्। पक्राउ गरिएकाहरूले यात्रुलाई दुःख हैरानी दिने, आफूले चिनेको होटलमा लैजाने र यात्रु तथा होटलबाट कमिसन खाने जस्ता अनैतिक र गैरकानुनी कार्यमा संलग्न रहेको प्रहरीले भनेको छ। त्यस्तै ठमेल एरियामा पनि राति होहल्ला गर्ने, पर्यटक तथा सर्वसाधारणलाई अनावश्यक दुःख दिने, ठगी गर्ने तथा बिचौलियाको काम गर्ने केही व्यक्तिहरू पक्राउ गरिएका छन्। सँगै उपत्यकाभित्रै गुण्डागर्दी र लुटपाटको आरोपमा कलङ्की, बाफल, बौद्ध, बुढानीलकण्ठ लगायतका विभिन्न स्थानबाट अन्य व्यक्तिहरू पक्राउ परेका छन्। सीमित स्रोत साधनको बावजुद नेपाल प्रहरीको यस सक्रियताले संगठनको सक्षमतालाई पुष्टि गर्दछ र विगतमा राजनीतिक संरक्षणमा गुण्डाहरू जोगाइने गरेको र प्रहरीलाई निरीह बनाएर राख्ने गरिएको धारणालाई समेत बल पुर्याएको देखिन्छ। शुक्रबार रात पक्राउ परेका करिब 200 जनाको आपराधिक क्रियाकलाप के सोही दिनबाट सुरु भएको हो? होइन भने के ती व्यक्तिहरू पहिला पनि प्रहरीको निगरानीमा थिए? निगरानीमा भए पहिला किन पक्राउ परेनन्? या नेपाल प्रहरी अहिले अचानकको निद्राबाट बिउजिएका हुन्? अब अझै कति छन् निगरानीमा? काठमाडौँ जिल्ला प्रहरी परिसरका प्रवक्ता एसपी पवन भट्टराईको जवाफ।
संरचनाहरू कसरी बनाउने, स्रोत साधनहरू कसरी जुटाउने र कसरी चाहिँ फेरि सबल पुलिसिङ जेनेरेट गर्नेमा केन्द्रित थियो। त्यस पछाडिको फेरि 2 महिना हाम्रा क्रियाकलापहरू निर्वाचन लक्षित भए। हामीलाई यो देशको आम निर्वाचनलाई कसरी भयरहित, कसरी सुरक्षित र कसरी एक्सपेक्टेड रूपमा परिणाममुखी बनाउनुपर्छ त्यसमा हामी केन्द्रित भयौँ। अहिले हामीले जेनरल चुनाव पश्चात हामीले जेनरल जुन पुलिसिङ हो त्यसमार्फत सार्वजनिक जुन सुरक्षा छ त्यसलाई सुदृढ गर्नुपर्छ भन्ने प्राथमिकतामा राखेका छौँ। तसर्थ हामीले अब नेपाल प्रहरीले अपराधको रोकथाम, अपराधको नियन्त्रण, भइआउने प्रदर्शनहरूको व्यवस्थापन त्यसका निम्ति तयारी गरिराखेको अवस्था हो। यो नेपाल प्रहरीको आफ्नो एकल काम मात्र होइन, अन्य जति पनि सार्वजनिक संस्थानहरू छन्, सार्वजनिक कार्यालयहरू छन्, उहाँहरूले प्रवाह गर्ने सेवाहरूलाई पनि त्यहाँ आएका सेवाग्राहीले सहज रूपमा प्राप्त गरोस् भनेर गरिएको एउटा सहयोग पनि हो।
प्रवक्ता भट्टराईको जवाफमा सत्यता छ, तर नयाँ सरकारको आगमनसँगै देखिएको यस सक्रियतालाई केवल प्रहरीको रुटिन पोलिसिङ मात्रै भन्न नसकिने कुरा नयाँ गृहमन्त्री सुदन गुरुङको सार्वजनिक अभिव्यक्तिहरूले नै पुष्टि गरिरहेको छ। गृहमन्त्रीको रात्रि जागराम र उनले गरिरहेको प्रहरी कार्यालयहरूको निरीक्षणले पनि प्रहरी संगठनलाई आत्मबल प्राप्त भइरहेको देखिएको छ। तथापि यो केवल मौसमी लोकप्रियताको उदाहरण मात्रै हुने हो कि भन्ने चिन्ता पनि एकाथरीको छ। नेपाल प्रहरी राज्यमा आपराधिक गतिविधिको रोकथाम, त्यसको नियन्त्रण र नियमनसँगै शान्ति सुव्यवस्था कायम गर्ने जिम्मेवारी प्राप्त संगठन हो। नागरिकको स्वतन्त्रता लगायतका संवैधानिक अधिकार निर्बाध रूपमा उपभोग गर्न पाउने र राज्यको सेवा प्रवाहलाई सहज बनाउने सम्मको वातावरण मिलाउन पनि प्रहरीको भूमिका महत्त्वपूर्ण हुन्छ। त्यसैले विभिन्न आपराधिक गतिविधिमा संलग्न रहेको आरोप लागेका मान्छेलाई अनुसन्धानको लागि पक्राउ गर्नु प्रहरीको नियमित कर्तव्य पालनको विषय हो र यो निरन्तर चल्नु पर्दछ। ग्लोवल टेलिभिजनका लागि दिपेन्द्र श्री यादव, काठमाडौँ।